बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा संसद अधिवेशन अन्त्य गरिएका कारण 15वटा अध्यादेश अन्यलमा।
अब यो अध्यादेशको बारेमा अब फेरि संसद बस्छ, अध्यादेशहरूलाई रिभ्यू गरेर संसदमा फेरि हामी पेश गर्छौँ।
महामारीका बीच काठमाडौँ उपत्यकाका ठाउँ ठाउँमा किन बढ्दैछ फोहोरका डङ्गुर?
फोहोरमाथि सडक भएको कारणले त्यहाँ बर्सातमा त्यो लिचेडमा त्यो फोहोरमा जान नसकेको स्थिति हो। पानी धकेल्ने गर्दाखेरि प्रतिदिन 50वटा गाडी पनि नगएको स्थिति छ।
अफगानिस्तानमा सम्भावित बदला कारवाहीका लागि तालिबानले घरघरै मानिसहरूलाई खोज्दै हिँडिरहेको राष्ट्रसङ्घको रिपोर्ट। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घका लागि तयार पारिएको एउटा दस्तावेजमा नेटो फौजलाई सहयोग गर्ने अफगानहरूलाई तालिबानले तारो बनाएको चेतावनी दिइएपछि त्यसबारे चिन्ताहरू व्यक्त भइरहेका छन्। बीबीसीले हेरेको उक्त गोप्य दस्तावेज अनुसार तालिबानले विदेशी फौजलाई सहयोग गर्ने अफगानहरूको सूची तयार पारेको छ र उनीहरूका परिवारका सदस्यहरूलाई ती व्यक्तिहरूले आत्मसमर्पण नगरे पक्राउ गर्ने वा मार्ने चेतावनी दिइएको छ। उक्त प्रतिवेदन अनुसार विशेष गरी सेना, प्रहरी र अनुसन्धान युनिटमा काम गरेकाहरूलाई ज्यानको सबैभन्दा बढी खतरा छ। फेसबुकले अफगानिस्तानमा आफ्नो सुरक्षालाई लिएर चिन्तित व्यक्तिहरूका लागि नयाँ सुरक्षा उपायहरू अपनाइएको बताएको छ। अब प्रयोगकर्ताले आफ्नो फेसबुक खातालाई उनीहरूको साथी नभएका व्यक्तिहरूले त्यहाँका सामग्री सेयर गर्न र डाउनलोड गर्न नदिने बनाउन सक्नेछन्। अफगानिस्तानमा तालिबानले सामाजिक सञ्जाल प्रयोग गरेर मानिसहरूलाई खोजी गरिरहेको भन्दै चिन्ताहरू व्यक्त भइरहेका छन्। विगत 13 दिनदेखि ब्रिटिस प्रधानमन्त्री कार्यालय नजिकै समान अधिकारको माग गर्दै आमरण अनसनमा बसेका भूतपूर्व गोर्खा सैनिकहरूले उक्त सत्याग्रह अन्त्य गरेका छन्। ब्रिटिस सरकारका एकजना मन्त्रीले पत्र लेख्दै आगामी डिसेम्बरमा भूतपूर्व गोर्खाहरूको मागबारे नेपाल सरकारसँग वार्ता गर्न तयार रहेको जनाएपछि उनीहरूले अनसन तोडेका हुन्। भूतपूर्व सैनिक मामिला हेर्ने ब्रिटिस राज्यमन्त्री लियो डकार्टी र ब्रिटेनका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीले तीनजना गोर्खा अभियन्ताहरू ज्ञानराज राई, धन गुरुङ र पुष्प राणा घलेलाई जुस पिलाएर अनसन तोडाएका थिए। बुर्किना फासोका अधिकारीहरूका अनुसार देशको उत्तरी क्षेत्रमा बुधबार भएको जिहादी हमलामा परी हालसम्म 80 जनाको ज्यान गइसकेको छ। उक्त हमलामा मारिने अधिकांश सर्वसाधारण छन्। त्यहाँ सेना र सरकार समर्थक मिलिसिया समूहका सदस्यहरू पनि मारिएका छन्। त्यहाँको सञ्चार मन्त्रालयका अनुसार 80 जना इस्लामिक हतियारधारी विद्रोहीहरू पनि मारिएका छन्। यो उक्त क्षेत्रमा भएको पछिल्लो सबैभन्दा ठूलो हमला हो। बुर्किना फासोको उक्त क्षेत्रमा अलकायदा र इस्लामिक स्टेटसँग सम्बद्ध रहेका हतियारधारी जिहादी समूहहरू सक्रिय रहेका छन्। र संयुक्त राष्ट्रसङ्घका महासचिवले इथियोपियाको टिग्रे क्षेत्रमा तत्काल युद्धविराम गर्न आह्वान गरेका छन्। त्यहाँ सङ्घीय सरकारी फौज र टिग्रेको पृथकतावादी समूहबीच लडाईँ जारी छ। त्यस क्षेत्रमा गत नोभेम्बरदेखि द्वन्द्व चर्केको हो। महासचिव एन्टोनियो गुटेरसले टिग्रेको मानवीय अवस्था नारकीय भएको बताउँदै त्यहाँ बिना रोकटोक सहायता संस्थालाई काम गर्न दिनुपर्ने बताए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा यहाँलाई स्वागत छ। सरकारले संसदमा पेश गरे तापनि पारित नहुँदै संसद अधिवेशन अन्त गरिएपछि अन्यलमा परेका 15वटा अध्यादेशहरू फेरि पनि अध्यादेशकै रूपमा ल्याइने सरकारका प्रवक्ताले बताएका छन्। तर बजेट सम्बन्धी अध्यादेश चाहिँ अहिलेकै रूपमा ल्याउने वा नयाँ ल्याउने भन्नेमा गठबन्धन दलहरूमा छलफल भइरहेको उनको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
यसअघि ओली सरकारले ल्याएका 16वटा अध्यादेशमध्ये संवैधानिक परिषदको काम र कर्तव्य सम्बन्धी अध्यादेश बाहेक 15वटा अध्यादेश वर्तमान सरकारले संसदमा पेश गरेको थियो। तर ती अध्यादेशमा छलफल नहुँदै संसदको चालु अधिवेशन अन्त गरियो। विपक्षी दलहरूले सरकारको उक्त निर्णयको विरोध गर्दै आएका छन्। संसदको नियमित अधिवेशन तत्काल बोलाउने सम्भावना नभएकाले ती अध्यादेशहरूको भविष्यमाथि प्रश्न उठिरहेको छ। तर सरकारका प्रवक्ता समेत रहेका कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्की भन्छन्,
अब यो अध्यादेशको बारेमा अब फेरि संसद बस्छ, अध्यादेशहरूलाई रिभ्यू गरेर संसदमा फेरि हामी पेश गर्छौँ र यसलाई प्रक्रियाबाट अगाडि बढाउँछौँ। हाम्रो त्यही छलफल चलिरहेको छ।
संसदमा पेश भएर पारित नभएका अध्यादेशमा कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश, नागरिकता संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी अध्यादेश, सामाजिक सुरक्षा अध्यादेश, यौन हिंसा विरुद्धको केही ऐन संशोधन अध्यादेश लगायतका छन्। चालु आर्थिक वर्षको बजेट पनि अध्यादेशबाट ल्याइएको थियो, जसलाई फेरबदल गर्ने बारेमा गठबन्धन दलमा छलफल भइरहेको मन्त्री कार्कीले बताए।
अब यो हामी छलफलकै क्रममा छौँ र सरकारको उत्तराधिकारी भन्ने कुरामा हामी विश्वास गर्छौँ। यो गठबन्धनको सरकार छ र हामीले गठबन्धनको संस्कृतिलाई पनि अलिकति समृद्ध बनाउनु जरुरी छ। गठबन्धनमा छलफल गरेर हामी चाहिँ अगाडि बढाउँछौँ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अध्यादेश पनि त्यसैमा छ। उक्त अध्यादेश त झन पहिले नै राष्ट्रिय सभामा पेश भएकाले त्यसका बारेमा छिटै निर्णय गर्नुपर्नेछ। आयोगलाई निरन्तरता दिने मात्रै होइन कि शान्ति प्रक्रियाको बाँकी काम पनि निष्कर्षमा पुर्याउने गरी ल्याइने मन्त्री कार्कीको भनाइ छ। ठूलो उपलब्धिका रूपमा लिएको पुनर्स्थापित संसद छलेर उस्तै कानुन अध्यादेशकै रूपमा पटक पटक ल्याउनुले संसदको गरिमालाई कमजोर बनाउने जानकारहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
काठमाडौँ उपत्यकाभित्रका विभिन्न स्थानमा समयमा फोहोर नउठेपछि अहिले कतिपय स्थानका सडकमै फोहोरको थुप्रो लागेको छ। कोरोना भाइरस महामारीबीच समयमा फोहोर व्यवस्थापन नहुँदा त्यसले अन्य महामारी निम्त्याउन सक्ने भन्दै कतिपयले चिन्ता व्यक्त गरिरहेका छन्। उपत्यकाभित्र विभिन्न कारणले बारम्बार यस्तो समस्या दोहोरिने गरेको उपत्यकावासीको गुनासो छ। यसै सन्दर्भमा आज हामीले उपत्यकाको फोहोर व्यवस्थापन गर्ने एउटा प्रमुख निकाय काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि विभागका प्रमुख हरिकुमार श्रेष्ठसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिले हामीले उनलाई महामारीका बीचमा पनि उपत्यकाको फोहोर किन व्यवस्थापन नगरेको भनेर सोधेका थियौँ।
3 वर्षको लागि भनेर व्यवस्थापन गरेको सेनिटरी ल्यान्डफिल साइट नुवाकोट जिल्लाको चिसडोल छ, ओखरपौवा पर्छ त्यो फोहोर राख्ने ठाउँ गत वर्ष नै भरिएको, त्यस कारण विकल्प दिन पर्छ है भनेर हामीले विगत वर्ष नै भनेका थियौँ। गत वर्ष के भयो भने यस वर्ष तपाईँहरूले त्यही व्यवस्थापन गर्नुपर्छ र आगामी वर्षमा हामीहरूले बञ्चरे डाँडा जाने भन्ने हिसाबले एउटा अन्डरस्ट्यान्ड पनि भयो। वैशाखमा जान्छ, जेठमा जान्छ भन्ने हिसाबले कुरा पनि नआएको होइन, आएको। हामी जाने हिसाबले तयारी पनि रह्यौँ। पेन्डेमिकको कारणले गर्दाखेरि पनि समस्या आयो र मान्छेहरूले जुन काम गर्नुपर्ने हो त्यो बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट त्यसमा काम गर्न सकिएन भन्ने ठेकदारको पनि कुरो र सहरी विकास मन्त्रालयले पनि त्यही भनिरहेको स्थितिमा बञ्चरे डाँडा दिन्छौँ भन्ने कुरोले हामी यो भइसकेपछि हामी झुक्कियौँ। उहाँहरूले दिन्छु दिन्छु भन्दाखेरि पनि हामीहरूलाई समयमा दिन नसकेको हुनाले हामीहरूले फोहोर त्यहीँ व्यवस्थापन गर्दाखेरि जुन रफ्तारमा हाम्रो गाडीको फ्लो जानुपर्ने हो त्यो रफ्तारमा जान सकेन। 132 कहिले 150 गाडीहरू र कहिले 200 पनि हामीहरूले गाडीहरूले फोहोर विसर्जन गरेको छ रेकर्ड हामीसित भइराखेको गाडीहरूको फ्लो जुन किसिमले जानुपर्ने है फोहोरमाथि सडक भएको कारणले त्यहाँ बर्सातमा त्यो लिचेडमा त्यो फोहोरमा जान नसकेको स्थिति हो। पानी धकेल्ने गर्दाखेरि प्रतिदिन 50वटा गाडी पनि नगएको स्थिति छ। जब 150 गाडीहरू जानुपर्ने छ, 100 गाडीहरूको फोहोर त होल्डिङै भयो। हेर्नुहोस्,
उपत्यकामा चाहिँ त्यसो भएपछि कति दिनदेखि फोहोर नउठिराखेको छ त?
फोहोरै नउठेको भन्ने कुरो होइन, जुन रफ्तारमा फोहोर उठ्न पर्ने हो त्यो नउठेको यथार्थ हो।
यस्तो बेलामा तपाईँहरूले वैकल्पिक व्यवस्थाको लागि केही गर्नु भएको छैन? गुनासो आइरहेछ नि मान्छेको वैकल्पिक व्यवस्था गरिएन भनेर।
एकदम तत्काल कुरा आउँदाखेरि धेरै ठुलो डिमान्ड हुने त्यो समस्या आएको हिउँदमा नै त्यो कुराहरू आइदिएको भए हामीले त्यहाँ व्यवस्थापन गर्न सकिन्थ्यो। अब यो बर्सातमा ठुलो समस्या आयो जसले गर्दाखेरि काठमाडौँ उपत्यकाको फोहोर सडकमा रहन गयो।
हरेक वर्षातमा यस्तै खाले समस्या आउँछन् र तपाईँहरूले हरेक वर्ष यस्तै जवाफ दिने गर्नुहुन्छ प्राय।
यहाँले फोहोर व्यवस्थापन गर्ने जिम्मा काठमाडौँ पालिकालाई रहेको छ। Sisdol landfill site, sanitary landfill site बनाउने जिम्मा सहरी विकास मन्त्रालयले जिम्मा छ। राख्ने ठाउँ छैन है भनेर हामीले गत वर्ष नै भनिसकेको। अनि अहिले समयमा खबर नपाइसकेपछि यो दुर्घटना आयो, यो समस्या आएको। अब अस्तिको छलफलमा एउटा निर्णय गरेको छ, ठेकेदारसित 15 दिनभित्रमा काम सम्पन्न गर्नुभयो भने कारवाही गर्ने भनेको छ। यदि 15 दिनभित्रमा पनि सिद्धाउनु भएन भने उहाँलाई कारवाही त होला, तर भने समस्या जिउका त्युँ रहन्छ भनिरहेको छ।
भनेको 15 दिनपछि चाहिँ बञ्चरे डाँडा नै पूर्ण रूपमा हस्तान्तरण हुन्छ तपाईँहरूलाई?
हस्तान्तरण भने उहाँले अहिले सेल वानमा फोहोर व्यवस्थापन गर्ने, त्यहाँ लगेर अब सेल फोहोर होल्डिङ गर्ने हिसाबले त्यहाँ राख्ने केही समयको लागि, अनि त्यसलाई फेरि हिउँदको समयमा म्यानेज गर्ने भन्ने हिसाबले कुरो आएको छ।
अन्त्यमा हरिकुमारजी, अब यदि बञ्चरे डाँडामा पनि तपाईँहरूले 15 दिनमा प्राप्त गर्नु भएन फोहोर फाल्ने ठाउँ भने यो समस्या चाहिँ जिउका त्युँ रहन्छ कि अथवा चाहिँ कति दिनपछि चाहिँ पूर्ण रूपमा काठमाडौँको फोहोर उठ्न थाल्छ?
अब तपाईँको बर्सात यही हिसाबले जाने होइन, र अनि उहाँले बञ्चरे डाँडा 15 दिनपछि पनि दिनु भएन भने यसमा अलिकति समस्याको रूपमा हामीले झेल्नुपर्ने हुन्छ।
उनी थिए काठमाडौँ महानगरपालिकाको वातावरण तथा कृषि विभागका प्रमुख हरिकुमार श्रेष्ठ, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको एउटा दस्तावेजमा तालिबानले नेटो फौज र पूर्ववर्ती अफगान सरकारका लागि काम गरेका मानिसहरूको खोजी कार्यलाई तीव्र बनाएको चेतावनी दिइएको छ। उक्त दस्तावेजमा तालिबानले घरघरै गएर त्यस्ता व्यक्तिहरूको खोज तलास गरेको र उनीहरूका परिवारका सदस्यहरूलाई धम्क्याएको उल्लेख छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
उक्त कट्टरपन्थी इस्लामवादी समूहले शक्ति हातमा लिएपछि अफगानहरूलाई कुनै पनि बदला नलिने भन्दै आश्वस्त पार्ने कोसिस गरेको थियो। तर अहिले पनि सन् 1990 ताकाको क्रूर छविको तालिबानमा सामान्य मात्र परिवर्तन आएको जस्तो देखिएकाले त्रास पैदा भएको छ। तालिबानले विदेशी फौज र पूर्ववर्ती सरकारका सहयोगीलाई तारो बनाएको भन्ने चेतावनी राष्ट्रसङ्घका लागि गोप्य सूचना सङ्कलन गर्ने एउटा नर्वेली समूहको अति गोप्य दस्तावेजमा दिइएको हो। उक्त सूचना सङ्कलक समूहका प्रमुखले तालिबानको नकारात्मक सूचीमा रहेकाहरू एकदमै धेरै खतरामा रहेको र अफगानिस्तानमा आम हत्या हुन सक्ने चेतावनी पनि दिएका छन्। तालिबानले गत आइतबार काबुल कब्जा गरेको थियो। उसले विदेशी सेनाले देश छाडेपछि अफगानिस्तानभरि नियन्त्रण कायम गर्न थालेको थियो। उक्त विजयले उनीहरूलाई 20 वर्षपछि पुनः अफगान शक्तिको केन्द्रमा ल्याइदिएको छ। 20 वर्ष अघि अमेरिकी नेतृत्वको फौजले उक्त समूहलाई सत्ताच्युत गराइदिएको थियो।
विष्णु पोखरेल। अब आजको अन्तिम प्रसङ्ग। कोभिड महामारीका कारण अन्य नियमित स्वास्थ्य उपचारमा असर परेको एउटा उदाहरण मातृ तथा शिशु मृत्युदर रहेको छ। 3 वर्षअघि मातृ मृत्युदर ओह्रालो लागेको बाँकेमा पछिल्लो 2 वर्षमा त्यो फेरि निकै बढेको पाइएको छ। आर्थिक वर्ष 76-77 को भन्दा 77-78मा मातृ मृत्युदर झन्डै दोब्बरले बढेको स्वास्थ्य संस्थाले जनाएका छन्। आर्थिक वर्ष 77-78मा बाँकेमा मात्र 211 जना नवजात शिशुको मृत्यु भएको तथ्याङ्क छ। कोरोना भाइरस सर्ने डरले स्वास्थ्य संस्थामा गएर नियमित गर्भ जाँच नगराउँदा र समय नपुग्दै गर्भ तुहिने समस्याले गर्दा मातृ शिशु मृत्युदर बढेको स्वास्थ्यकर्मीहरूको भनाइ छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
बाँकेको राप्ती सोनारी गाउँपालिका 2 अगैयाकी 22 वर्षीय सृजना बस्नेतले महिना नपुग्दै शिशुलाई जन्म दिइन्। 8 महिना पूरा भए लगत्तै एक हप्तापछि सुत्केरी व्यथाले चेपेको र सकुशल जन्मिएको बच्चा पनि खेर गएको सृजनाकी सासु आमा शान्ति बस्नेतले बताइन्।
बच्चा जन्मिँदाखेरि 1.5 किलोको थियो। मेडिकल कलेजमा भर्ना गरिन्, भर्ना पनि गर्नु अनि त्यो बच्चा पनि खेर गयो।
कतिपयको महिना पुगे पनि गर्भमै मरेको बच्चा जन्मिने गरेको स्वास्थ्यकर्मीहरू बताउँछन्। गर्भावस्थामा पोषणमा ध्यान नदिँदा र नियमित रूपमा गर्भ जाँच नगराउँदा कम तौल एवं अस्वस्थ बच्चा जन्मिने गरेको स्वास्थ्य कार्यालय बाँकेका पब्लिक हेल्थ नर्स विष्णु श्रेष्ठको भनाइ छ।
बच्चाहरूको मृत्यु दर योभन्दा पहिला चाहिँ 197 थियो भने अहिले बढेर 211-12 जति भएको छ। उहाँहरूले जाँच गर्न पनि नआइदिने अवस्था छ।
आर्थिक वर्ष 2076-77मा 14 जना आमाले ज्यान गुमाएकोमा 77-78मा 25 जनाले ज्यान गुमाएको स्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। ती सबैको स्वास्थ्य संस्थामै मृत्यु भएको नर्स श्रेष्ठले बताइन्।
एउटा पनि जाँच नगरे पनि डेलिभरी हुन चाहिँ संस्थामा आउनुहुन्छ, तर पनि स्वास्थ्य संस्थामा आएर नै मृत्यु भएको बढी छ।
भारतसँग सीमा जोडिएको बाँकेको नरैनापुर र डुडुवा गाउँपालिकाका कतिपय महिलाहरू भारतमै सुत्केरी हुन जाने गरेको बताइन्छ। आर्थिक वर्ष 2077-78मा सबैभन्दा धेरै डुडुवा गाउँपालिकामा 7 जना आमाले ज्यान गुमाएको तथ्याङ्कमा उल्लेख छ। त्यसमध्ये आधा जति भारतमै मृत्यु भएको डुडुवा गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख धनबहादुर बुढाले बताए।
बाँकी तिनवटा केस त त्यहाँबाट बाहिर निस्किसकेपछि भएको हो कि। इभन हाम्रो अब्जर्भेसनमा हुन्थ्यो भने त्यो हुँदैन नि। इन्डियासँग जोडिएका विषयवस्तुमा आमा र सुत्केरी भए 20 दिन 28 दिन नपुग्दै उनीहरू माइतीतिर लाग्ने, माइतीमा राम्रो केयर नपाएपछि त्यो घटना भएका विषयवस्तु हो कि त्यो।
बाँकेमा सुरक्षित मातृ शिशुकै लागि भनेर 47वटा बर्थिङ सेन्टर स्थापना भएको छ। भेरी अस्पताल नेपालगंजकी नर्सिङ प्रशासक दुर्गा लक्ष्मी श्रेष्ठ।
जुन हिसाबले बर्थिङ सेन्टर 24 घण्टा चल्नुपर्ने हो, धेरै ठाउँहरूमा चलिरहेको छैन। भेरी हस्पिटलमा कोभिडको बिरामीहरू छन्, त्यहाँ गएपछि सर्छ भन्ने एउटा त्रास उनीहरूमा मनमा रह्यो।
कोभिड महामारीमा पनि अस्पतालका प्रसुति कक्ष 24 घण्टा खुल्ला रहने भएकाले समयमै अस्पताल पुग्न सके धेरै आमा र बच्चाको ज्यान बचाउन सकिने स्वास्थ्यकर्मीहरू बताउँछन्। विमला चौधरी, बीबीसी नेपालगंज।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।